आज हामी पर्मानेन्ट एकाउन्ट नम्बर प्यानको बारेमा जान्नै पर्ने बेसिक कुराहरूको बारेमा डिस्कसन गर्छौँ। जस्तै पोइन्ट नम्बर 1 रहेको छ, एक व्यक्ति एक प्यान भनेर रहेको छ हैन। सरकारले के नीति ल्याएको छ भन्दाखेरि एक व्यक्तिको नाममा एक प्यान नम्बर हुनुपर्ने हुन्छ। जस्तै अब यहाँ श्याम भन्ने व्यक्ति छ, उसको पान नम्बर 1 2 3 4 5 6 7 8 9 छ हैन। मानव यसको प्यान नम्बर यो हो। अब यो श्याम भन्ने व्यक्तिको नाममा के छ, श्याम किराना पसल भनेर छ, जसको कारोबार 30 लाख रुपियाँ छ। त्यसै गरी उसकै नाममा उसकै प्यानमा एउटा अर्को पसल छ, श्याम कपडा पसल छ है, जसको कारोबार 25 लाख रुपियाँको छ। अब श्यामले के भन्ने सोचिरहेको छ भन्दाखेरि मेरो दुईटै फर्मको दुईटै व्यवसायको के छ कारोबार 50 लाख भन्दा कम छ, त्यही भएर म भ्याटमा दर्ता हुनु पर्दैन। यो उसको भरम छ। नीतिको सम्पूर्ण जानकारी नभएको कारणले, नियमको जानकारी नभएको कारणले यस्तो छ हैन। अब यसमा के हुन्छ भन्दाखेरि यो दुईटै व्यवसायको पान नम्बर सेम हो, एउटै पान नम्बर भएको कारणले एउटै व्यक्तिको नाममा त्यो दर्ता भएको कारणले यो दुईटै व्यवसायको कारोबार जोडिन्छ। यो 30 लाख यो 25 लाख गरेर जम्मा कारोबार 55 लाख भएको कारणले गर्दा भ्याटमा दर्ता हुनुपर्छ। अब यो श्यामले के गर्न पर्छ त, भ्याटमा दर्ता हुने यस हुनुपर्छ। किन? किनकि यो एउटै व्यक्तिको नाममा दर्ता भएको छ है, एउटै व्यक्तिको नाममा दर्ता भएको कारणले गर्दा दुवै व्यवसायको कारोबार आम्दानी सबै जोडिन्छ है। त्यही भएर श्याम के हुनुपर्छ, भ्याटमा दर्ता हुनुपर्छ। त्यस्तै गरी अर्को छ, अब यो श्याम भन्ने व्यक्ति छ, उसको पान नम्बर भयो, यो श्याम भन्ने व्यक्ति छ, उसको पान नम्बर भयो है। अब उसको के छ, एकल फर्म छ, ठिक छ, एकल फर्म छ, प्यान नम्बर त्यही नै भयो, श्याम किराना पसल भयो, अघिकै 30 लाख रुपियाँ कारोबार छ। त्यस्तै अर्को उसको फर्म छ, अर्को उसको व्यवसाय के छ, श्याम तरकारी पसल छ। अब हामी सबैले थाहा छ तरकारी पसल भनेपछि के त, यो भ्याट नलाग्ने वस्तु हो है, भ्याट नलाग्ने वस्तु हो। अब यो भ्याट नलाग्ने वस्तु हो भने यसको हेर्नुहोस्, जोडिए पनि यो भ्याट नलाग्ने वस्तु हो, त्यही भएर यो भ्याटमा दर्ता हुनु पर्दैन। भ्याटमा दर्ता कतिखेर हुनुपर्छ, यो श्याम किराना पसलको जब के हुन्छ 30-50 लाख भन्दा बढी कारोबार हुन्छ अनि मात्र ऊ भ्याटमा गएर दर्ता खालि श्याम किराना पसल हुन्छ, श्याम तरकारी पसल हुँदैन, किनकि यो एक्जेम्प्टेड कारोबार हो है, भ्याट नलाग्ने वस्तुको कारोबार हो। त्यही भएर यो श्याम तरकारी पसल कहिले पनि भ्याटमा जाँदैन, जहिले पनि पान नम्बरमै रहन्छ। तर श्याम किराना पसल के हुन्छ, कारोबार यसको 50 लाख भन्दा बढी भयो भने भ्याटमा दर्ता हुन्छ। जस्तै मैले के बुझाउन खोजेको भन्दाखेरि माथिको के थियो, दुईटै भ्याट लाग्ने वस्तुको कारोबार थियो, किराना पसल पनि र कपडा पसल पनि। अब यसको कारोबार तपाईको दुईटै जोड्दाखेरि 55 लाख आइरहेको छ, त्यही भएर भ्याटमा दर्ता हुनुपर्छ। दुईटै कारोबार के हो, भ्याट लाग्ने वस्तु हो। तर यो केसमा के छ भने एउटा भ्याट नलाग्ने वस्तु भएको कारणले गर्दा अब यो श्याम किराना पसलको कारोबार 50 भन्दा माथि गएको मात्र के हुन्छ, भ्याटमा दर्ता हुन्छ। तर यो केसमा के हुन्छ, हामीले यदि यो जोडिरहेको थियौँ कि यसको पनि 30 लाख भयो, यसको पनि 25 लाख पनि 55 लाख भयो, 50 लाख भन्दा बढी भयो, भ्याटमा दर्ता हुनुपर्ने, त्यस्तै हुँदैन है। ल हामी अर्को केस हेर्छौँ। यो केसमा पनि के छ, एक व्यक्ति एक प्यान छ हैन। श्याम भन्ने व्यक्ति हुनुहुन्छ, उहाँको एकल फर्म छ, व्यवसाय छ, जसको कारोबार 30 लाख रुपियाँ छ र अर्को उहाँको नाममा उहाँ सेयर धनी हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ भने प्राली कम्पनी छ। अब यो एकल फर्म भनेको के हो त, प्राकृतिक व्यक्तिको रूपमा जान्छ, तर यो प्राली कम्पनी भनेको के कृत्रिम व्यक्तिको रूपमा जान्छ भनेपछि दुईटै फरक फरक व्यक्ति पर्यो। त्यही भएर यसको आम्दानी र यसको आम्दानी, यसको कारोबार र यसको कारोबार एउटैमा जोडिँदैन, फरक व्यक्ति भयो। अब यो फरक व्यक्ति भएको कारणले अब एकल फर्मको खण्डमा अब यस्तो हामी भन्छौँ कि यसको 30 लाख भयो, यसको 25 लाख, 55 लाख भयो, भ्याटमा दर्ता गर्ने, त्यसरी नियम लागू हुँदैन है। यो फरक व्यक्ति भयो, दुवै सेम व्यक्ति हुन्थ्यो भने र कारोबार लाग्ने, सरी भ्याट लाग्ने कारोबार हुन्थ्यो भने भ्याटमा दर्ता हुनुपर्ने प्रावधान लागू हुन्थ्यो। तर यहाँ के छ भन्दाखेरि फरक व्यक्ति छ जसको कारोबार 30 लाख छ, 50 लाख भन्दा थ्रेशोल्ड भन्दा कमै छ, त्यही भएर भ्याटमा दर्ता नहुने। अब यसको भ्याट, यो भ्याटमा दर्ता हुनलाई 50 भन्दा माथि कारोबार हुनुपर्छ र अर्को यो प्राली कम्पनीको केसमा पनि सेम त्यस्तै हुन्छ, कारोबारको नेचरको आधारमा पनि हुन्छ है। ल। अब अर्को छ व्यवसाय वा रोजगारी भएको हकमा है एउटै व्यक्ति फेरि अब श्याम व्यक्ति छन्, उसको पान नम्बर यो छ र उनले रोजगारी पनि गर्छन् र व्यवसाय पनि छ। व्यवसायको आम्दानी 3 लाख रुपियाँ उहाँले देखाउनु भएको छ र रोजगारीबाट उहाँले 4 लाख रुपियाँ देखाउनु भएको छ। अब उहाँको टोटल आम्दानी कति भयो भन्दाखेरि 7 लाख रुपियाँ भयो। अब उहाँले के गर्नु भएको छ भन्दाखेरि आम्दानीको, अब उहाँले आम्दानीमा 3 लाख रुपियाँ देखाउनु भएको छ। अब यसमा उहाँले तिर्नुभयो होला। अब गाउँपालिकामा हो भने 2500, नगरपालिकामा हो 4000 रुपियाँ र महानगरपालिकामा 7500 तिर्नुभयो होला, डे वानको ट्याक्स तिर्नुभयो होला। तर रोजगारीको केसमा उहाँले 1% एसएसटी तिर्दिनु भयो होला हैन, त्यसरी उहाँले जोड्नु भयो होला। तर आयकरले जब तपाईँ आफ्नो पर्सनल कर चुक्ता निकाल्न जानुहुन्छ, व्यक्तिगत कर चुक्ता निकाल्न जानुहुन्छ भने त्यतिखेर तपाईँको आम्दानी 7 लाख रुपियाँ देखिन्छ। अब 7 लाख रुपियाँको हिसाबले त तपाईँले कर बुझाउनु भएन, किनकि तपाईँले छुट्टै छुट्टै बुझाउनु भयो, एक इन्टिग्रेटेड रूपमा बुझाउनु भएन, दुवैको आम्दानी जोडेर बुझाउन पर्छ। अब 7 लाख रुपियाँको हकमा तपाईँको 24,000 रुपियाँ लगभग तपाईँको ट्याक्स तिर्न पर्छ। त्यसपछि छ अर्को कर पार्टी ट्याक्स प्लेटको बारेमा हामी बुझ्न पर्छौँ। हाम्रो आयकर ऐन 2058 ले लागू गरेको छ के त भन्दाखेरि यो ट्याक्स प्लेट जुन छ हैन, यसको लम्बाइ 30 सेन्टिमिटरको र चौडाइ 10 सेन्टिमिटरको हुनुपर्छ, ठिक छ। अब यहाँ हरियो प्लेटमा है, ग्रिन प्लेटमा व्हाइट फन्ट हुन्छ भने, व्हाइटमा लेखावट हुन्छ भने, सेतो लेखावट हुन्छ भने ग्रिन प्लेटमा त्यो भनेको भ्याट रजिस्टर्ड हुनुपर्छ। त्यस्तै गरी white plate with red font हुन्छ भने त्यो उहाँको प्यान कारोबार हो, भ्याट नलाग्ने वस्तुको कारोबार हो भनेर बुझ्नुपर्छ। र येलो प्लेटमा ब्ल्याक फर्मेटमा लेखेको हुन्छ भने त्यो भनेको के त भ्याट लाग्ने वस्तुको कारोबार त हो, तर अहिले उहाँको थ्रेसहोल्ड भन्दा कमै कारोबार छ, प्यानमा हुनुहुन्छ भनेर बुझिन्छ है। यो हाम्रो पर्मानेन्ट एकाउन्ट नम्बरको बारेमा, प्यान नम्बरको बारेमा सामान्य कुराहरू जुन जान्नुपर्ने आवश्यकता छ। र एउटा कुरा अझै यो ट्याक्स प्लेटलाई सबैले देखिने गरी व्यवसायको स्थानमा राख्न पर्छ है। आजको भिडियो यहीँ सकिन्छ। भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब गर्नुहोला।